हेलो, हामी चाहिँ तरकारी किनेर चुवा चाहिँ किनेर चाहिँ जाँदैछौँ।
सिम्पल हुन चाहिँ
ए कम ओ त्यताबाट जाने हेडसट पुग्नु हान्छ नि फेरि मलाई।
सिरियसली
मैले यहाँ काम गरेको नि त पहिले।
कहाँ यहाँनिर
अनि मैले काम छोड्दा काम त रिसाएको त नि, पैसा थोरिदिन्छ होइन, काम छोड्दा पनि रिसाउँछ, गाह्रो छ नि होइन।
गाह्रो छ नि,
यसरी गर्ने हो कि भिडियो चाहिँ वास्तवमा यसरी गर्ने हो, यसरी होला।
यत्तिकै ठिक छ।
यहीँ गरेको त
यता
यता ट्रेन स्टेसन त यता परतिर होला होइन, ट्रेन स्टेसन यहाँ होला होइन कि कहाँनिर? यता त केही सिन त छैन भिडियो,
त्यही त अलिक उज्यालो उज्यालो भएको अँध्यारो भयो कि वाइलो अँध्यारो भयो क्या दाइ।
त्यही भएर लन्डनै जानुपर्छ नाइट भिडियो गर्नु लागि।
भिडियो गर्न
बेबी चक्रा
सकलका बुम सकलका बिनो सकलका बिनो सकलका बिनो।
बार रहेछ है।
बोल्नै लाग्यो दादा,
ल बोल्नु लाज लाग्छ। चाहिँ हामी चाहिँ कट्टु नलाउँदादेखिको साथी है दाजुभाइ चाहिँ हामी नाङ्गै कुदिहिँड्थ्यौँ छोरा स्कुलतिर। अनि हुलुम ढाँड को कोलाई याद छ, को कोलाई याद छैन, गाउँलेलाई त याद हुन्छ होइन हुलुम ढाँड।
हामीलाई थाहा छ नि त।
अहिले चाहिँ हामी युकेको अल्दरसटमा ढाँडहरू खोज्दैछौँ। यस्तो छ सुनसान, यो बिल्डिङहरू पनि सानो छ यता चाहिँ, त्यस्तो ठुलो खासै छैन।
अति अँध्यारो क्या यो चाहिँ अलिकति सानो सानो।
त्यही अस्ति नेपालीले किनेको
ए साँच्चै नेपाली किनेको त माथि हो नि दाजु।
भिक्टर हाउस मात्रै हो सबैभन्दा ठुलो भनेकै,
Aldershot town football club.
Victor house नै हो त्यही हो सबैभन्दा ठुलो भवन भनेको यो अल्डरसटमा चाहिँ। त्योभन्दा गतिलो भवन चाहिँ अहिलेसम्म यहाँ बनाएको छैन। हामी चाहिँ अहिले
मेरो यो ट्याग भएन क्या, राति भएर होला।
सुनसान यात्रा गर्दैछौँ होला। भाइ चाहिँ यहाँ पछाडि ब्लग बनाउँदै आउँदै हुनुहुन्छ, म यहाँ अगाडि अगाडि 4 केजी चुवाचेको मासु, 1 केजी रायो साग र एक मुठा के हो सप लिएर आउँदैछु। हो कम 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 भाइको फेस ट्र्याक नगरेर जिम्बलले, जिम्बल चाहिँ MT2 gimbal हो यो चाहिँ 290 गरेर डेलिभरी चार्जसहित यो लगभग
तपाईँले सोचे जस्तो इजी चाहिँ छैन।
300 पाउन्डको हो।
लाइक मेन भनेको तपाईँले यहाँनिर आएपछि
300 पाउन्ड भनेको लगभग नेपाली 55,000 मानिलिउँ अहिलेलाई।
कामको लागि काम हो मेन भनेको काम चाहिँ सक्नुहुन्छ
अनि
धेरै स्ट्रगल गर्नुपर्छ कामको लागि चाहिँ होइन। अरू त ठिक छ, मेनली भनेको बेस्ट भनेको चाहिँ लाइक यहाँनिर चाहिँ सिस्टम चाहिँ दामी छैन यहाँको दाजु है।
युकेको हालत चाहिँ अहिले खराब छ,
यहाँको तपाईँ काम पाउनु गाह्रो, तर काम पाएपछि नेपालमा जस्तो होइन नि फेरि।
सिस्टम एकदम राम्रो, काम पाउन गाह्रो,
यहाँ चाहिँ एक मजाले तपाईँ सेटल हुन सक्नुहुन्छ क्या यहाँ आएर।
काम पाइसकेपछि फेरि एकदम
तपाईँले काम चाहिँ पाउनु भयो भने, तपाईँले राम्रो काम गर्नुभयो भने, तपाईँले यदि तपाईँसँग राम्रो स्किल छ भने, एक्सपिरियन्स छ भने तपाईँले मजाले काम गर्न सक्नुहुन्छ।
बवाल हुन्छ। यस इमान्दारीपूर्वक गर्नु पर्यो काम, यहाँ अब ठग्ने ओर्ने भन्ने हुँदैन,
राम्रो कमाउनु सक्नुहुन्छ। प्लस तपाईँले यहाँनिर चाहिँ धेरै जब पाएपछि धेरै बेनिफिट्सहरू हुन्छ क्या।
टाइम टु टाइम हो होइन, एकदम राम्रो छ कामहरू गर्दा चाहिँ।
हामी होइन लाइक एजेन्ट चाहिँ होइन, जस्ट नलेज दिएको, नलेज होइन, हामीले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ भनेको हो होइन, हजुरहरूलाई लाइक सेयर गरेको हो, जस्ट नर्मल होइन।
यस हाम्रो अनुभव
अहिले चाहिँ राति कति बज्दा चाहिँ घडी हेर्नु त
टुई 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 पारेर त देखाउँदैन रहेछ नि अनि भिडियो खिचिरहेको होला त नि, हातमा घडी छैन आफ्नो।
7:30 हुन आँटेको जस्तो छ है, 7:30 हुन आँटेको।
त्यस्तै भयो होला।
Oh guys, train, look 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 look.
नलुकी हेर्नु नि,
Shit man.
यहाँ ट्रेन चाहिँ एकदम छोटो छोटो हुँदो रहेछ फेरि यहाँ चाहिँ। त्यस्तो ट्रेन भन्नाले यहाँ अब बुलेट ट्रेनहरू हुँदैन, यो एकदम के भन्छ यो
यहाँको चाहिँ ट्रेनहरू चाहिँ होइन लाइक ठिक्कको नर्मल नर्मल, त्यो धेरै लामो पनि नहुने है,
अलिक फरक किसिमको ट्रेन हुँदो रहेछ यहाँको चाहिँ। अनि ट्रेन त्यस्तो सोलिड ट्रेन हुँदैन।
जस्ट नर्मल।
म ट्रेनको भिडियो कुनै दिन छुट्टीमा बनाउँछु, त्यो माथि पुलमाथि बसेर क्या।
तर लन्डन चाहिँ दामी है दाजु। यहाँको यो चाहिँ हाम्रो चाहिँ गाउँ गाउँ जस्तै लाइक होइन, हाम्रो चाहिँ यो चाहिँ युकेको गाउँ चाहिँ नभनौँ, लाइक गाउँ भन्दा चाहिँ अलिक ज्यादा एडभान्सै हो,
यो चाहिँ गाउँ भनौँ न, यसलाई चाहिँ गाउँ भनौँ न, अब गाउँ नभनौँ, यहाँ अब हजारौँले अब जागिर खाइरहेछन्, आफूले खानु पाएको छैन।
एडभान्स हो। तर होइन तपाईँलाई युके आउँदा तपाईँ युके नै आएको फिल गर्नु मन छ भने तपाईँ लन्डन गएर जानुभयो भने चाहिँ होइन दामी हुन्छ।
लन्डनतिर चाहिँ अब त्यो चाहिँ अब विदेश, त्यो चाहिँ विदेश गयो जस्तो।
It's the best place to hang out क्या।
यो अहिले हामी एल्डरसट बसेको चाहिँ नेपालमै छु जस्तो अनुभव हुन्छ क्या।
हामी नेपालमा भने हामी गाउँमा बसे जस्तो येल्लो चाहिँ, अनि लन्डन चाहिँ राजधानी काठमाडौँ जस्तो क्या, लाइक युकेको होइन, त्यही त हो नि।
अनि फेरि अहिले यो विदेश बसेको महसुसै हुँदैन क्या यहाँ बस्दा चाहिँ, किनभने त्यस्तो उयो छैन नि त।
ठिक छ, क्राउड पनि त्यति धेरै हुँदैन होइन, सबै आइसोलेटेड छ घरहरू पनि तपाईँ।
ल हामी।